हार्दिक स्वागत छ। म दीपक पुन घुमफिर मिडिया च्यानलको यो अर्को एपिसोडमा उपस्थित भएको छु।
उत्सवको अवसरमा हामीले यही बुझौँ, हामीले गर्नुपर्ने काम यही हो, जो यो सारा संसार सृष्टि गर्ने, तपाईँ हामीलाई सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ। आज धेरै धेरै संसारका मानिसहरूले परमेश्वर भनेर एउटा सृष्टि गरिएको थोक ढुङ्गालाई, पशुलाई, काठको टुक्रालाई परमेश्वर भनेर घोप्टो परेको हुन्छ, ढोक गरेको हुन्छ, तर त्यस्तो होइन। यहाँनिर जुन यीशु प्रभुले के सन्देश दिनुभएको छ त भनेपछि परमप्रभु परमेश्वरलाई प्रेम गर, प्रेम गर भनेर भनिएको छ। किनकि हामीलाई बनाउने परमेश्वरलाई हामीले हरेक समय प्रेम गर्नुको अर्थ यही हो, हामी हरेक समय उहाँको नाममा घुँडा टेकौँ, प्रार्थना गरौँ, पश्चाताप गरौँ। हामीले विगतका पापहरूबाट हामीले ती सबै पापलाई जुन स्वीकार गरेर पश्चाताप गर्नु नै साँचो परमेश्वरप्रतिको प्रेम हो। आमेन। र यसै गरी दोस्रो आज्ञाको रूपमा के शिक्षा दिनुभएको छ त प्रभु येशूले भनेपछि गुरुजी व्यवस्थामा महान आज्ञा कुन हो भनेर यहाँनिर जुन परीक्षा, जुन प्रश्न गरेको छ, क्वेसन गरेको छ, त्यसको उत्तरमा 37 पदमा उहाँले तिनलाई भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु, यही हो। र दोस्रो फेरि के छ त भने चाहिँ महान र प्रथम आज्ञा यही हो। दोस्रो पनि त्यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु। आमेन। र जो अघि नै हाम्रो आदरणीय वक्ता दाजुले भनिसक्नु भएको छ, व्यवस्था भनेपछि यही हो, संविधान हो, संविधान हो। किनकि हामीले जो संसारको व्यवस्था संविधान हो र जो हामी प्रभुको डर र भयमा जिउनको निम्ति साँचो यीशु प्रभुलाई पछ्याउनको निम्ति व्यवस्था भनेको यही हो, जो बाइबलमा लेखिएको परमेश्वरको वचन। र हामीले जुन यो व्यवस्थालाई जुन पालन गर्ने दाजुले भनिसक्नु भएको छ, कसैको बिगार गर्दैनौँ भने, कसैको एउटा रौँसम्म पनि हामीले उखेल्ने प्रयास गर्दैनौँ भने व्यवस्था छैन। जसले खराबी काम गर्छ त्यसैको निम्ति व्यवस्था छ। र त्यहाँ यहाँनिर जुन यीशु प्रभुले हामीलाई भन्नुभएको छ कि दोस्रो आज्ञाको रूपमा भन्नुभएको छ कि तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तो प्रेम गर्नु भनेर जुन यीशु प्रभुले हामीलाई यो महान आज्ञाको रूपमा जुन दोस्रो आज्ञा दिनुभएको छ। र सारा व्यवस्था र अगमवक्ताहरूको शिक्षाको आधार नै यी दुई कुरा हुन् भनेर भनिएको छ। र आठौँ वार्षिक उत्सवको अवसरमा छोटो 5 मिनट 10 मिनटको समय भए पनि, 15 मिनटको समय भए पनि हामीले एउटा सन्देश हामी के लिएर फर्क्यौँ आफ्नो मण्डलीमा घरमा भनेपछि हामीले गर्नुपर्ने महान आज्ञाको रूपमा परमप्रभु परमेश्वरलाई हामीले सारा हृदयले, सारा प्राणले, सारा शक्तिले परमप्रभु परमेश्वरलाई हामी प्रेम गरौँ। प्रेम गर्नुको अर्थ यो हो कि यी बाइबलमा लेखिएका परमेश्वरको वचनलाई पालन गर्नु हो। आमेन।